तपाईको समस्या केही छैन, तर तपाईको चिन्ताले तपाईलाई थकाइरहेको छ। राति सुत्दा पनि दिमाग चलिरहन्छ। यो भिडियो तपाईकै लागि हो। चिन्ता घट्ने बढ्ने चिज होइन, यो तपाईको मनले जे गर्छ त्यही हुने हो। चिन्ता समस्या होइन, यो सोचको बोझ हो। साथीहरू, म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। के तपाई आज चिन्तामा बाँचिरहनु भएको छ? जस्तै भविष्यको डर, पैसाको तनाव, काम नहुने डर, मान्छेले के भन्ला भन्ने चिन्ता। चिन्ता भनेको समस्या होइन। चिन्ता भनेको समस्याले हानि गर्छ कि भन्ने डरले पहिले आफूलाई दुःख दिनु वा कष्ट दिनु हो। आज यो मेरो कुरा ध्यान दिएर सुन्नुभयो भने तपाईको मन हल्का हुनेछ, तपाईलाई केही न केही आवश्यक राहत मिल्नेछ। चिन्ता के हो? चिन्ता भविष्यमा वा कुनै समयमा ठुलो समस्या वा घटना हुन्छ कि भनेर अहिले वर्तमान समयमा आफूले आफैलाई दिने तनाव या शास्ति हो। तर 90% चिन्ता कहिल्यै सत्य हुँदैन, तर हामी चिन्तित हुन्छौँ। तर चिन्ताको परिणाम, आज हामी खुसी गुमाउँदछौँ, शरीर थाक्छ, मन कमजोर हुन्छ। चिन्ता एउटा धुवाँ मात्र हो, यसले आँखा त पोल्छ तर शरीर जलाउन सक्दैन। चिन्ता धेरै भयो भने के हुन्छ? राति सुत्न सकिँदैन, निर्णय लिन सकिँदैन, अवसर गुमाउन पुग्छ। त्यसैले चिन्ताले प्राय नकारात्मक असर पुर्याउँछ। त्यसैले जसले यसलाई बुझ्दछ र नियन्त्रण गर्छ, उही मान्छे सुखी र खुसी हुन्छ। चिन्ता कम गर्ने उपाय। मित्र, हामीले जीवनमा जहिले पनि कुनै घटना वा विषयलाई नियन्त्रित तरिकाले सोच्नुपर्छ। जस्तै म यो घटनाको नियन्त्रण गर्न सक्छु सक्दिनँ। यति नियन्त्रण गर्न नसकिने घटनाहरूलाई हामीले खुसी साथ स्वीकार गर्नुपर्छ। स्वीकार गर्न सक्यौँ भने हामी चिन्ताबाट मुक्त हुन्छौँ। जस्तै अरूको सोच, अरूले के सोच्छ के गर्छ भन्ने कुरा तपाईँको नियन्त्रणमा छैन। भोलिको नतिजा, भोलि के हुन्छ, कस्तो परिस्थिति आउँछ, कुन घटना घट्छ, यो हाम्रो नियन्त्रणमा छैन। त्यसैले भोलिको विषयमा आज सोचेर चिन्तित हुनु आवश्यक छैन। आफ्नो भाग्य, हरेक मान्छे एउटा कर्म लिएर जन्मिएको हुन्छ र उसको हुन्छ, तर उसको नियन्त्रणमा हुँदैन। त्यसैले कोही व्यक्तिहरू आफूलाई होचो भएर चिन्तित गर्छन्, कोही व्यक्तिहरू आफूलाई नराम्रो भयो भनेर चिन्तित गर्छन्। यो चिन्ता गर्नु आवश्यक छैन। यो तपाईँको नियन्त्रणमा भएको विषय होइन। यसमा चिन्ता गर्नु एउटा मूर्खतापूर्ण कुरो मात्र हो। त्यसैले मित्र, कदापि नियन्त्रण बाहिर कुरामा चिन्ता नगर्नुहोस्। त्यसो भए के गर्ने त? मन हाम्रो यस्तो एउटा लचकदार वफादार मित्र हो, जसलाई जे अराउनुहुन्छ त्यही प्रतिक्रिया दिन्छ। जस्तै त सक्दैनस्, सबै बिग्रिन्छ, त असफल हुन्छस् भनेर मनले भन्यो भने तपाईँ चिन्तित हुनुहुन्छ। त्यसलाई सत्य मान्यो भने तपाईँ चिन्तित हुनुहुन्छ। त्यसैले मनले भनेका कुरा सबै कुरा सत्य हुँदैन। सत्य त्यो मात्र हुन्छ जुन कुरामा तथ्य हुन्छ, प्रमाण हुन्छ। त्यसैले डरले होइन, विवेकले काम गरौँ। मित्र, चिन्ता नियन्त्रण गर्न शारीरिक व्यायाम पनि प्रभावकारी छ भनेर विज्ञानले प्रमाणित गरिसकेको छ। त्यसैले हिँड्नु वा रनिङ गर्नु, पसिना निकाल्नु, गहिरो सास लिनु, यसले शरीरमा डोपामिन जस्तो आनन्द दिने हार्मोन रिलिज गर्छ र मन शान्त हुन्छ। मित्र, चिन्ता पनि एउटा भारी हो। जसरी अरू भारी बोकेर हामी छिटो र आनन्ददायक तरिकाले हिँड्न सक्दैनौँ, त्यसै गरी चिन्ताको भारी बोकेर पनि हामी आनन्ददायक र सुखी तरिकाले बाँच्न सक्दैनौँ। त्यसैले आफ्नो कुरा आफ्नो साथी, परिवार वा मन परेको मान्छेको बिच व्यक्त गर्नुहोस्। चिन्ता छ भने पनि खुलेर कुरा गर्नुहोस्। मनभित्र थुनेको चिन्ता बाहिर निस्कँदा आधा मन हलुका हुन्छ। साथीहरू, चिन्ता गरेर कुनै पनि समस्याको समाधान होइन, त्यसले समस्याको समाधान हुँदैन। त्यसैले चिन्ता छोडौँ, चिन्तारहित भएर बाँचौँ। चिन्ता छोड्नाले हामी मनोवैज्ञानिक रूपमा मात्र शान्त होइन, शारीरिक रूपमा पनि विभिन्न रोगहरूबाट मुक्त हुन सक्छौँ। एउटा निरोगी र सकारात्मक सोच लिएर जीवन जिउनु भयो भने जिउनुको मजा छुट्टै हुन्छ।